ठप्प भएको 135 दिनपछि अर्थात् माघ 22 गतेदेखि जब वीरगञ्ज नाकाबाट सवारी साधन आवत जावत सुरु भयो, तब क्रमशः नागरिकको दैनिकी सहज हुने अपेक्षा गरिएको थियो, तर परिणाम जनअपेक्षा विपरीत भयो। नाका खुलेसँगै वीरगञ्जबाट पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर र ग्यासका बुलेटहरू नेपाल भित्रिरहेको छ। वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुली पनि बढेको छ, तर आम नागरिकको दैनिकी सहज हुन सकेको छैन। प्राप्त पछिल्लो तथ्याङ्क अनुसार वीरगञ्ज भन्सार कार्यालयले माघ महिनामा 86 करोड 47 लाख 86 हजार लक्ष्यको 10.41% राजस्व असुली गरेको छ। भन्सार विभागले यो कार्यालयबाट माघ महिनामा 8 अर्ब 30 करोड 59 लाख रुपियाँ राजस्व असुली गर्ने लक्ष्य लिएको थियो। नाकाको अवरोधलाई मिचेर व्यापारीहरूले टाँगा, ठेलागाडा र भरिया मार्फत रक्सौलबाट सामानहरू भित्र्याउन थालेपछि एक दिनमा 15 लाखदेखि 58 लाखमा सीमित भएको राजस्व सङ्कलन नाका खुलेसँगै दैनिक करोडौं रुपियाँ बराबरको हुन थालेको छ। माघ 1 गतेदेखि 21 गतेसम्ममा 12 करोड 58 लाख 47 हजार रुपियाँ राजस्व सङ्कलन भए पनि नाका खुलेको 22 गतेदेखि 29 गतेसम्म 73 करोड 89 लाख गरी माघ महिनामा 86 करोड 47 लाख 48 हजार रुपियाँ राजस्व सङ्कलन भएको वीरगञ्ज भन्सार कार्यालयका भन्सार अधिकृत लोकराज पन्तले जानकारी दिएका छन्। पछिल्लो एक सातामा मात्रै वीरगञ्ज नाकाबाट 524 ट्याङ्करमा 8562 किलोलिटर इन्धन काठमाडौँ भित्रिएको छ। 119वटा ट्याङ्करमा 21,56,000 लिटर पेट्रोल, 322 ट्याङ्करमा 46,94,000 लिटर डिजेल, 77 ट्याङ्करमा 16,32,000 लिटर हवाई इन्धन र 6वटा ट्याङ्करमा 80,000 लिटर मट्टीतेल वीरगञ्ज नाका हुँदै काठमाडौँ भित्रिएको तथ्याङ्क छ। भन्सार कार्यालयका अनुसार नाका खुलेको 10 दिनमा वीरगञ्ज नाकाबाट 10वटा एलपिजी ग्यास बुलेटका 176 टन ग्यास भित्रिएको छ। तर नागरिक भने इन्धन अभावका कारण अझै कष्टप्रद दैनिकी बिताइरहेका छन्, जसलाई काठमाडौँ 16 खुट्टेको एक पेट्रोल पम्पमा लाइन लागेका यी उपभोक्ताको दृश्यले पुष्टि गर्छ। शुक्रबारबाट सबै पेट्रोल पम्पबाट सहज डिजल पेट्रोल बिक्री वितरण गर्ने भनिए पनि उपभोक्ताहरूले पाउन सकेका छैनन्। उनीहरूको पीडा सुन्नुहोस्।
अहिलेसम्म पाएको छैन। अब यही हो, अब सहज भन्छ चाहिँ संचारले, तर हामीले पाउनु पाएको छैन।
11 बजीदेखि लाइन बसिरहेको छु, अब पाउने नपाउने ठेगान छैन, यतिखेर भइसक्यो। अब 1-2 घन्टापछि पाइयो भने ठिकै छ। अब मेरो साथीहरू त अरू अरू पम्पमा बसेर पनि तेल नपाइकन यहाँ लाइन बस्न आइरहनु भएको छ कि अहिले।
मोटरसाइकलसँगै अरू गाडीहरूले पनि डिजल पेट्रोल पाउन सकेका छैनन्। लाइन बसेर इन्धन नपाउँदाको उनीहरूको पीडा यस्तो छ।
अब तपाईँको जर्किनमा थाप्ने, ब्ल्याकमा बेच्नेहरूलाई चाहिँ पेट्रोल पम्पवालाले जति पनि तेल सहज रूपमा दिने, जर्किनमा हालिदिने, तर हाम्रो गाडीमा लाइन बसिकन चाहिँ हामीले तेल तपाईँको अगाडि दुई तिनवटा चार पाँचवटा पाँच सातवटा गाडी पछाडि भए पनि तेलै नपाउने।
लाइनमा अब पहिला त तपाईँको 3 दिनसम्म नि बस्यो सर, तेल एक थोपा पनि पाएन है। अब पछि पछि अब आज अस्ति पनि बस्यो दिनभरि, एक थोपा पनि पाएन। अनि आज पनि पाइन्छ कि भन्ने आशले बसिरहेको छु सर, अब के।
र उनीहरूले कालोबजारी मौलाएका कारण र सरकार नै कालोबजारीमा संलग्न भएका कारण नाकाबन्दी खोल्दा पनि आफूहरूले अनुभूति गर्न नपाएको गुनासो गरेका छन्।
पेट्रोल पम्पदेखि लिएर आयल निगमदेखि लिएर सरकारसम्म मिले मतोमा चाहिँ यस्तो भइरहेको जस्तो, जनतालाई दुःख भइरहेको जस्तो चाहिँ मेरो अनुभूतिमा छ।
इन्धनसँगै खाना पकाउने ग्यासका लागि लाइन बसेकाहरूको पीडा पनि उत्तिकै कारुणिक छ। सोमबार बालाजु स्थित औद्योगिक क्षेत्रमा ग्यास लिन पुगेका उपभोक्ताको पीडा र आक्रोश यस्तो छ।
नाकाबन्दीपछि पनि ग्यासहरू बाहिरबाट आइरहेछ, तर ग्यासहरू आए पनि हामीलाई यहाँ सहज भएको कुनै जानकारी छैन, कुनै त्यस्तो सहज भए जस्तो छैन सर।
आम उपभोक्तासँगै ग्यास व्यापारीहरू पनि अझै पीडामा छन्। पर्याप्त ग्यास नपाउँदा बेच्न नपाइएको र ग्राहकको हप्की दप्की खप्नु परेको भन्दै उनीहरूले यसरी पीडा पोखेका छन्।
भन्नु त के सरकारको त एकदम ठुलै कमजोरी हो यो। सरकारले यस्तो न्युज त के हप्ता दिनमा ग्यास सहज हुन्छ भनेको त यो चार पाँचचोटि फुकिसक्यो, अहिलेसम्म पनि खै ग्यास आउँदैन। ग्राहकहरू हामीसँग झगडा गर्न आएको है, हामीले चाहिँ ग्यास नदिए जस्तो हुन्छ।
अभावसँगै बजारमा बढेको कालोबजारी र महँगी नियन्त्रण गर्न पनि सरकारले चासो नदेखाएको प्रति नागरिक आक्रोश चुलिएको छ। लामो समय बन्द भएर वीरगञ्ज नाका सुचारू भएको 10 दिनभन्दा बढी भइसक्यो, तर नागरिक पीडा उस्तै छ, दैनिकी अझै सहज हुन सकेको छैन। पेट्रोल पम्पमा लाइन लगेका सर्वसाधारण नागरिक जसले नाकाबन्दी खुल्नुको कुनै अनुभूत गर्न पाएका छैनन्। त्यसैगरी ग्यासको लाइनमा बसेका नागरिकको पीडा पनि उस्तै छ। उनीहरूले अझै पनि कतिन्जेल ग्यासको लाइनमा बस्नुपर्ने हो र चुलो बाल्न पाउने हो निश्चित छैन। त्यसै गरी सर्वसाधारण नागरिक जो नाकाबन्दी खुलेपछि सहज दैनिकी बिताउन पाइएला भनेर प्रतीक्षा गरिरहेका छन्, तर उनीहरूको प्रतीक्षा प्रतीक्षामै सीमित भएको छ, दैनिकी सहज भएको छैन। सम्बद्ध निकायले छिटोभन्दा छिटो आपूर्ति सहज हुन्छ भने पनि नागरिकले विश्वास गर्न सकेका छैनन्।